स्वास्थ्य, रोजगारी, विकास आज पनि हाम्रो मूल एजेन्डा छ।
पुराना दललाई गाली गर्न सजिलो छ, तर नयाँले स्थायित्व दिन सक्दैनन् गोविन्द भट्टराई। नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईले पुराना दलले केही गरेनन् भनेर आरोप लगाउनु गलत भएको दावी गर्नुभएको छ। उहाँले प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा भएको विकास नेपाली काङ्ग्रेसले गरेको दावी गर्नुभयो।
एउटा टेलिफोनको लाइन लिन काठमाडौँमा 6-7 वर्ष कुर्नु पर्थ्यो। यो डाँडा काँडामा चाहिँ टेलिफोनका टावरहरू बन्लान्, हरेकको हातमा मोबाइल आउला। तपाईँहरू यहीँ माथि नदीमा पनि जगार तर्दाखेरि कति मान्छेहरू चाहिँ बगेर उहाँहरू चाहिँ मर्नुभयो, बित्नुभयो। यी माथि नदीमा चाहिँ ठुला ठुला पुलहरू बन्लान्, झलुङ्गे पुलहरू बन्लान्। मानुकोटमा चाहिँ तपाईँको एउटा पर्यटनको स्थल बन्ला, अथवा चाहिँ बन्दीपुरमा पनि एउटा तनहुँको चाहिँ पर्यटकको केन्द्र पहाडको रानीको स्वरूपमा बन्दीपुर चाहिँ आफू उभिएला, अथवा उत्तरी भेगका सबै डाँडा काँडामा मोटर बाटो पुग्ला भन्ने परिकल्पना सायद आजभन्दा 30 वर्ष अगाडि चाहिँ कमै मान्छेले गर्नुभएको थियो होला। हुन त केही पनि भएन पनि भन्न मिल्छ, नयाँ आएकाहरूलाई त सुविधा छ, तर त्यो डाँडा काँडामा बिजुली पुर्याउने, त्यो अनकन्टार डाँडोमा बिजुलीको पोल बोकाएर टेलिफोनका टावरहरू पुर्याउने र तपाईँले चाहिँ पैदल यात्रा गर्दा त्यो डाँडोमा हिँड्न पनि गाह्रो हुने डाँडोमा मोटर बाटो र पिच बाटोहरू पुर्याउँदै एउटा चाहिँ तनहुँ जिल्लालाई अथवा देशैलाई त्यो बाटोमा हिँडाउने चाहिँ परिकल्पना चाहिँ थियो भने यो मुलुकमा त्यो काङ्ग्रेस पार्टीका मानिसहरूसँग थियो, नेताहरूसँग थियो। हुन त मानिसहरूलाई पुग्दैन तपाईँको, अमेरिकामा पनि पुगेको छैन विकास। आज अमेरिकाको पनि निर्वाचनको एजेन्डा भनेको शिक्षा, स्वास्थ्य र रोजगारी नै छ। तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी र विकास नै छ। हाम्रो पनि आज पनि शिक्षा, स्वास्थ्य, रोजगारी, विकास आज पनि हाम्रो मूल एजेन्डा छ। हिजो पञ्चायतकालमा तपाईँले विकासको कुरा पनि सुन्नुहुन्थेन। तपाईँले एउटा कुवा बनाउनका निमित्त पनि सरकारले कुनै पैसा तपाईँलाई छुट्याउँथेन र गाउँ गाउँमा खानेपानीदेखि, धारादेखि, स्कुलदेखि, स्वास्थ्य चौकीदेखि, बिजुलीका पोलहरूदेखि, गाउँ गाउँमा सुरक्षाका निमित्त स्वास्थ्य चौकी, प्रहरी चौकीदेखि आज विकासको जो संरचना छ, यही माथि नदीमा ठुला ठुला चाहिँ बिजुलीका प्रोजेक्ट बनाउनेदेखि कर्णालीका अनकन्टार गाउँहरूसम्म बिजुली पुर्याएर त्यहाँ पनि ठुला ठुला प्रोजेक्टहरूको निर्माण गरेर देशलाई एउटा समुन्नतिको बाटोमा लाने परिकल्पना कुनै पार्टीसँग थियो भने त्यो काङ्ग्रेस पार्टीसँग थियो। आजभन्दा 30 वर्ष अगाडिको गाउँ सम्झिनु होला, जुत्ता लाउने मानिसहरू कति हुनुहुन्थ्यो, तालीको लुगा लगाउने मान्छेहरू कति हुनुहुन्थ्यो, तपाईँको आम्दानीको स्तर के थियो? र 48 सालको डाटा तपाईँले यदि हेर्नुभयो भने 49% मान्छे दिनको चाहिँ करिब करिब दुई तीन सय, तीन सय सवा दुई डलर भन्दा कमाउने मान्छेहरूको सङ्ख्या 49% थियो। आज त्यो पुरा हाम्रो पोलिसीले निमिट्यान्न पारेको छ। माओवादीले आज पार्टी नै परिवर्तन गरेर नेपाल कम्युनिस्ट पार्टी बनाउनु परेको छ। तराईतिर पनि नयाँ पार्टी आएको थियो उपेन्द्र यादवको, आज उसको पनि अस्तित्व जोगाउन गाह्रो छ। काठमाडौँतिर पनि विवेक सिंह पार्टी थियो, आज उसको पनि अस्तित्व हराइसकेको अवस्था छ। त्यसैले नयाँ नयाँ सबै चिजहरू राम्रो हुन्छन् भन्ने छैन। नेपालको इतिहासमा नयाँ राजनीतिक दलहरूलाई अस्तित्वै जोगाउन गाह्रो भएको छ र हाम्रै पार्टी त देशको मूल पार्टी हो र आजसम्म जीवित छ। 6 सालमा स्थापना भएदेखि किन जीवित छ? सङ्कटमा देशलाई अप्ठ्यारो पर्दा, राष्ट्रलाई अप्ठ्यारो पर्दा, देशभरि तपाईँको द्वन्द्व हुँदा अरूको हतियार समेत विस्थापन गरेर नेपाललाई शान्तिको यात्रामा लाने सामर्थ्य राख्ने पार्टी यो मुलुकमा कुनै छ भने त्यो नेपाली कङ्ग्रेस पार्टी हो। हामी त्यो चाहन्छौँ कि सबै जनताले अधिकार पाउन्।